नवराज सुवेदीजी हुनुहुन्छ, उहाँले होइन, उहाँले एउटा कार्यक्रममै प्रत्यक्ष रूपमा मासकै अगाडि उहाँले मैले यो आन्दोलन समितिमा यसरी लागेपछि राप्रपाको साधारण सदस्य पनि नरहने गरी मैले छोडेँ भनेर भन्नुभएको थियो। त्यो कुरा प्रष्ट छ, अहिले पनि मिडियामा तपाईँ छ्यापछ्यापी हेर्नुहुन्छ, रेकर्डेड छ। र आज आएर उहाँले त्यो कुराको लाइक माग गर्नु या फिर यो विधान विपरीत भयो भने त्यो त एकदम like it's a big blunder type हो नि उहाँले जुन राख्नुभएको कुरा छ।
भनेपछि स्वार्थपूर्ण राजनीति हो।
एकदम उहाँ भन्नुहुन्छ कि मेरो जुन पद मैले जुन गुमाएछु, मैले आफ्नो पद बहाली फेरि पाऊँ भनेर उहाँको माग छ।
ए भनेपछि नवराज सुवेदीले म पहिला जुन पदमा थिएँ त्यो पद मलाई चाहियो भन्न खोज्नुभयो।
यस, उहाँले इल्जाम लगाउनु भइरहेछ एउटा हाम्रो अध्यक्षमाथि कि विधान विपरीत काम भएको छ। त्यो विधान विपरीत भएको कुरा नै होइन। जब 2 महिनादेखि कुनै पद खाली थियो, त्यो पदमा के छ कि कार्य सम्पादन समितिको सदस्यलाई भएकोलाई र उहाँ जुन हाम्रो रोशन कार्की हुनुहुन्छ, उहाँ पनि एउटा लाइक एल्डरली सदस्यमा पर्नुहुन्छ, त्यो हिसाबले नै उहाँलाई अध्यक्ष बनाएको हो। र मैले भने नि योभन्दा पहिला नवराज सुवेदीजीले मैले राप्रपाको साधारण सदस्य नभएर म काम गर्छु भनेर उहाँले जुन त्याग गर्नुभएको थियो, त्यसको दुई अढाई महिनापछि उहाँलाई रोशन कार्कीजीलाई हाम्रो अध्यक्ष बनाइयो। अनि यो कसरी गलत हुन सक्छ?
तपाईँहरूकै पार्टीका अग्रज नेताहरू निर्वाचन आयोगसम्म पुगेको पनि देखियो, यो दृश्यबारेमा के छ हजुरको धारणा?
यसमा के छ, जुन हाम्रो अब जुन कुरा उठाउनु भयो तपाईँले, नवराज सुवेदीजी हुनुहुन्छ, उहाँले होइन, उहाँले एउटा कार्यक्रममै प्रत्यक्ष रूपमा मासकै अगाडि उहाँले मैले यो आन्दोलन समितिमा यसरी लागेपछि राप्रपाको साधारण सदस्य पनि नरहने गरी मैले छोडेँ भनेर भन्नुभएको थियो। त्यो कुरा प्रष्ट छ, अहिले पनि मिडियामा तपाईँ छ्यापछ्यापी हेर्नुहुन्छ, रेकर्डेड छ। र आज आएर उहाँले त्यो कुराको लाइक माग गर्नु या फिर यो विधान विपरीत भयो भने त्यो त एकदम like it's a big blunder type हो नि उहाँले जुन राख्नुभएको कुरा छ।
भनेपछि स्वार्थपूर्ण राजनीति हो।
एकदम
तर तपाईँको अध्यक्ष, तपाईँको पार्टी अध्यक्षमाथि पनि एक किसिमको आरोप लागेका छन्।
हाम्रो अध्यक्षले विधान विपरीत गएर कुनै पनि कुरा, यो आरोप गलत छ।
उहाँको तपाईँको महामन्त्रीले पनि भन्नुभयो एकलौटी निर्णय गरियो, यहाँ हैकमबाजी चल्दैन भनेर।
हजुर, नो नो, हैकमबाजी नै होइन, यो एउटा लाइक उहाँले इल्जाम लगाउनु भइरहेछ एउटा हाम्रो अध्यक्षमाथि कि विधान विपरीत काम भएको छ। त्यो विधान विपरीत भएको कुरा नै होइन। जब 2 महिनादेखि कुनै पद खाली थियो, त्यो पदमा के छ कि कार्य सम्पादन समितिको सदस्यलाई भएकोलाई र उहाँ जुन हाम्रो रोशन कार्की हुनुहुन्छ, उहाँ पनि एउटा लाइक एल्डरली सदस्यमा पर्नुहुन्छ, त्यो हिसाबले नै उहाँलाई अध्यक्ष बनाएको हो। र मैले भने नि योभन्दा पहिला नवराज सुवेदीजीले मैले राप्रपाको साधारण सदस्य नभएर म काम गर्छु भनेर उहाँले जुन त्याग गर्नुभएको थियो, त्यसको दुई अढाई महिनापछि उहाँलाई रोशन कार्कीजीलाई हाम्रो अध्यक्ष बनाइयो। अनि यो कसरी गलत हुन सक्छ?
तपाईँ युवा हुनुहुन्छ, तपाईँका अग्रज जसरी नेताहरू भनौँ न एक रिटायर्ड लाइफ लिइसकेपछि पनि अब म राजनीति, अब राप्रपाको राजनीतिबाट चाहिँ म साधारण सदस्य नरहने हिसाबले म राजसंस्था फर्काउनुतिर लाग्छु भनेर जस्तो तपाईँले भन्नुभयो, उहाँले अनाउन्समेन्ट गर्नुभयो, फेरि आएर उहाँको माग चाहिँ के छ, केही बुझाइ गर्नुभएको छ के चाहिँ उहाँले
हजुर, he just wants his position back, त्यति हो।
ए म फेरि चाहिँ त्यो पूर्व पद
मैले प्रत्यक्ष रूपमा उहाँलाई भेट्न पाएको छैन, कुरा गर्न केही पाएको छैन, तर जसरी मैले अब मिडियाबाट यताउताबाट थाहा पाएँ, उहाँ भन्नुहुन्छ कि मेरो जुन पद मैले जुन गुमाएछु, मैले आफ्नो पद बहाली फेरि पाऊँ भनेर उहाँको माग छ।
ए भनेपछि नवराज सुवेदीले म पहिला जुन पदमा थिएँ त्यो पद मलाई चाहियो भन्न खोज्नुभयो।
यस,
जसरी अहिले संसद अवरोध भइराखेको छ, तपाईँले त बहिष्कारै गर्नुभएको छ, यस्ता समस्याहरू राख्न छोडेर बहिष्कार चाहिँ किन गर्नुभयो?
हजुर, बहिष्कार गरिरहेछौँ हामी, तर यस्तो छैन कि हामी देशको समस्या जुन समसामयिक समस्या छ, आकस्मिक कुराहरू छ, हामी उठाएको छौँ, हामी टाइम टाइममा उठाएको छौँ, अनि त्यसपछि बहिष्कार गर्नेछौँ। र बहिष्कार गर्ने पनि एउटा ठोस रिजन छ, त्यो तपाईँलाई पनि थाहा होला कि यो जुन भिजिट भिजा प्रकरण छ जुन गृहमन्त्री रमेश लेखकजीको, त्यसमाथि हामी चाहिरहेछौँ कि छानबिन समिति बनोस्, एउटा ठोस समिति बनोस्, किनकि नेपालको जनता बाहिर गएर बेचिरहेछन् या फिर तिनीहरूमाथि कमिसन जुन एउटा ह्युज एमाउन्टको कमिसन खाएर तिनीहरूलाई गुमराह पारेर देश बाहिर पठाइरहेछ, त्यो चाहिँ एकदम गलत हो नि। यतिकै ठगिरहेछन् र पठाइयो पनि, त्यसपछि ठगियो पनि, र त्यहाँ गएर पनि तिनीहरूको स्थिति राम्रो छैन। र एउटा हाई पोस्टमा भएको मान्छेले यसरी गर्दाखेरि त देश ध्वस्त हुन्छ नि, भोलि अन्धकारमा हुन्छ भविष्य हाम्रो।
आज फेरि एउटा अर्को नयाँ कुरा आयो, तपाईँकै प्रवक्ता, पार्टी प्रवक्ताले पनि राख्नुभयो, तपाईँले पनि सुन्नुभयो होला, यो स्पेनमा पनि मानव बेचबिखन भयो, यसमा पनि प्रधानमन्त्री जाँदाखेरि टुरमा मानव तस्करी भयो भन्ने किसिमको आरोप तपाईँहरूले पनि लाउनुभयो। यो के हो, यसबारेमा धारणा दिनु आफ्नो के छ यसमा तपाईँको?
इच्छा?
यो प्रधानमन्त्री जुन अब जानुभयो स्पेनतिर, त्यसमा पनि अब कुरा मैले पनि चारैतिरबाट सुन्न पाएँ कि मान्छे गएर त्यहाँनिर अब आफ्नो निरीक्षणमा लगेर त्यहाँ मान्छे छोडेर आइएछ, यसरी कुराहरू बाहिर आएछ। त्यो कुरा किनकि मोस्टली यस्तो यस्तो केसेसहरू भइरहेछ।
तपाईँको आरोप हो कि त्यो साँच्चै नै प्रधानमन्त्रीले त्यस्तो गरे हुनसक्छ?
आरोप चाहिँ किन लगाउँछौँ? अभियसली केही न केही बाहिर कुरा देखेर नै हामी आरोप लगाएको, र आरोप लगाउनको लागि मात्रै लगाएको होइन नि। हामी त सत्य र देशको हितको लागि के हुन सक्छ त्यसको लागि लडेर आएको हो कि राप्रपा। अहिले पनि हामी सांसदहरू त्यसमै लागिरहेछौँ र अगाडि पनि यसमै लाग्नेवाला छौँ। It's not हामी इन्डिभिजुअल राजनीति गर्नको लागि केही गरेको होइन, बोल्नको लागि बोलेको होइन। यसमा केही न केही यथार्थ छ र यस्तो भ्रष्टाचार भइरहेछ जुन देशमा, त्यसलाई कहीँ न कहीँबाट रोक्नुपर्छ। त्यसैले नै हामी अब राप्रपाले आजको दिनमा यो नयाँ युवा पुस्तालाई ल्याउनुको कारण नै त्यही हो।
दर्शकवृन्द, यतिखेर हामीसँग राप्रपा नेत्री तथा सांसद बीना जयसवाल हुनुहुन्छ। विशेष गरी हामीले अहिले यतिखेर उहाँसँग मधेसमा जुन पानीको हाहाकार भइरहेको छ, यो वर्षाको बेला सुरु भइसकेपछि पनि अझै मधेस प्रदेशमा भने मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा अहिले तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको होला, धेरै मान्छेहरू पानीको ट्याङ्करमा लाइन लागेर पानी थापिरहेका दृश्य र कतिपय धेरै मान्छेहरू पानीका लागि तडपिरहेको दृश्य यतिखेर निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र यतिखेर हामीसँग माननीय सांसद त्यसै क्षेत्रकी अझ भनौँ मधेस प्रदेशलाई प्रतिनिधित्व गर्दै यतिखेर त्यो पानीको विषयमा विशेष कुराकानीका लागि हामीसँग हुनुहुन्छ। मान्यज्यू, स्वागत छ।
धन्यवाद, नमस्ते।
के भन्न चाहनुहुन्छ अब यो समयमा हेर्नुहोस् त, बर्खा असारको महिनामा पनि मधेसमा यतिखेर पानीको हाहाकार छ, मान्छेहरू ट्याङ्करमा लाइन लागेर पानी थापिरहेका छन्, पानीका लागि तडपिरहेका छन्।
हजुर,
पानी खानेपानी मन्त्री मधेस प्रदेशकै हुनुहुन्छ।
बर्सातको महिना भन्नुहुन्छ होइन, तर मधेसमा एक थोपा पनि पानी परेकै छैन। त्यहाँ अहिले पनि 42-44 डिग्री जति सेल्सियस छ, गर्मी एकदमै व्यापक छ। त्यसमा पनि पानीको जुन ग्राउन्ड लेभल हाम्रो हुन्छ नि पानीको, त्यो चाहिँ सुकेको छ। र यो समस्या ओभरनाइट मधेसमा आएको होइन, चैतभन्दा पनि पहिल्यैदेखि नै यो समस्या ठाउँ ठाउँमा थियो, तर अहिले व्यापक रूपमा हरेक घरको चापाकल, नाला के अरे त्यो धारा, खानेपानी धारा त्यो सब सुकेको छ। कुनै पनि चापाकलबाट पानी आएको छैन। डिप बोरिङ गर्यो, डिप बोरिङबाट त अलिकति केही सहारा छ, तर त्यसमा पनि सरकारले त्यस्तो सहयोग जनताले हुने गरी जस्तो सहयोग चाहिँ दिनै सकेको छैन। हाम्रै के अरे जिल्लाको खानेपानी मन्त्री हुनुहुन्छ, उहाँसँग पनि टाइम टाइममा हाम्रो संवाद भयो, कुराकानी भयो होइन। उहाँले कोसिस गरिरहनु भएको छ होइन खानेपानीको समस्या समाधान गर्न, तर अहिले पनि मान्छेमा एकदमै पानीको हाहाकार छ। खानेपानी नै पुगेको छैन भने तपाईँ त्यहाँ खेतीपाती गर्ने, त्यहाँ सिँचाइको त कुरै छोडिदेऊ, जमिन यत्तिकै छ, बाँझो छ, अहिलेसम्म पनि रोपाइको सिजन चलिरहेछ होइन, रोपाइ भइरहेछ ठाउँ ठाउँमा, तर त्यहाँ एउटा पनि खेत रोपेको तपाईँ पाउन सक्नुहुँदैन। खानेपानीको लागि आजको समयमा यदि कसैले गएर सोध्नुहुन्छ भने तपाईँ 10 लिटर दुध लिनुहुन्छ कि पानी लिनुहुन्छ भने उहाँहरू पानी लिनुहुन्छ, त्यत्तिको समस्या छ। बाल्टिन बाल्टिन लिएर मान्छे कुटपिट, एक बाल्टिन पानी लिनुको लागि मान्छेहरू कुटपिट गरिरहेछ, टाउको फोडाफोर मारामार भइरहेछ। ट्याङ्करले, महानगरले ट्याङ्कर लिएर पानी के अरे पानी वितरण गरिरहेछ, त्यो पनि 10 बाल्टी पनि सपोज पानी पायो भने 10 बाल्टीमा के नै हुनसक्छ र? गर्मी चरम छ त्यहाँनिर, खानाको लागि चाहियो, नुहाउनुको लागि चाहियो, अरू घराइसी कामको लागि चाहियो, तर घर घरमा यो समस्या छ। अहिले डिप बोरिङ गरेर पनि ठाउँ ठाउँमा त्यति समाधान हुन सके छैन। सरकारले के गरेछ त, मधेस जुन चाहिँ अधिकतम आबादी भएको ठाउँ हो, त्यहाँ मधेससम्म चाहिँ के अरे सरकारको ध्यान पुग्न सकेको छैन, म यति भन्न चाहन्छु। हाम्रै मधेसको मन्त्री भएर पनि उहाँले कोसिस गरिरहनु भएको छ, तर उहाँको पनि गुनासो छ। उहाँले पनि भन्नुहुन्छ कि के अरे अर्थले बजेट काट्यो, इभन मैले पनि कति बजेट योजना हाल्दाखेरि पनि त्यो पनि एउटा पनि योजना परेको छैन। अनि हामी जस्तो साधारण सांसदले गर्न चाहिँ के सक्छौँ?
तपाईँले बडो आश्चर्यजनक कुरा गर्दै हुनुहुन्छ।
हजुर
जब बर्खायाम सुरु भइरहँदाखेरि पनि मधेसका जनताले खाने पानी पाएका छैनन्, पानीको लागि तडपिरहेका छन् भन्नुभयो।
हजुर,
मधेसकै खानेपानी मन्त्री हुनुहुन्छ होइन? अहिले त मधेसको त्यही जिल्ला, जुन जिल्ला तपाईँ वीरगन्जमाको तपाईँ सांसद, वीरगन्ज क्षेत्र नम्बर 1 को अहिले प्रदीप यादव खानेपानी मन्त्री हुनुहुन्छ।
मधेसमा खानेपानीको अभाव छ, जनताले खाने पानी खान पाएका छैनन् होइन, जसरी पानी बिना तडपिरहेका छन्। यो असारको महिना बर्खायाममा पनि अहिले तराईका पनि अन्य ठाउँमा डुबान परिसकेको छ, पहाडी भेगमा त पानी परेर पनि डुबानमा छ।
पहाडी भेगमा पानी परिरहेछ तर मधेसमा पानी परेको छैन।
यो अवस्थामा पनि मधेसका जनताले खानेपानी पाएका छैनन्। तर प्रदीप यादव त्यही क्षेत्रको मन्त्री, खानेपानी मन्त्री भइरहँदाखेरि अहिले त्यो समस्या त देखिँदैन, किनकि आफ्नो ठाउँमा खानेपानी मन्त्री पाएको छ मधेसले, त्यो समस्या सल्भ गर्न सकिने आधारहरू छ होइन, नभएको होइन। तर पनि मधेसका जनताले खानेपानी पिउन नपाइरहँदाखेरि तपाईँले मन्त्रीलाई भेट्नुभयो, प्रदीप यादवले केही भन्नुभएको छ यो विषयमा?
मैले उहाँसँग हाम्रो फोन संवाद पनि भयो, मैले उहाँसँग प्रत्यक्ष मन्त्रालयमा पनि गएर भेटेँ, समस्या समाधानको लागि धेरै कुरा उठाइयो। तर अहिले लङ टर्मको चाहिँ के प्लान छ मैले अब त्यति भन्न पाइँदैन। I don't know के प्लान छ सरकारको, किनकि अहिलेसम्म ल ठिक छ मन्त्रालय सक्षम छ, कसरी असक्षम छ त? कहीँ न कहीँ सरकारबाट केही घिचतानी भइरहेको होला अनि मन्त्रालय असक्षम छ, अर्थले अर्थ त्यति पुर्याइदिनु पर्यो। उहाँले भन्नुहुन्छ म कोसिस गरिरहेको छु, म हरेक ठाउँ ठाउँमा पुग्ने जति डिप बोरिङ गरिदिन सक्छु, तर त्यो त सर्ट टर्म एउटा प्रब्लम भयो नि। यो प्रब्लम हरेक इयर भइरहेछ, लगभग 3-4 सालदेखि यो प्रब्लम एभ्री इयर हुन्छ, हरेक गर्मी महिनामा यो हुन्छ। तर सरकारले यो समस्यालाई, मधेसको समस्यालाई किन नजरअन्दाज गरिरहेछ त? र यसको लङ टर्म समाधान के हुन सक्छ त्यसमा त सरकारको ध्यानै पुगेको छैन नि। यो ओभरनाइट आएको भएर हामी सरकारलाई ब्लेम लगाउन सक्छौँ, टाइम पुगेन फलाना, धेरै धेरै हामी कुरा राख्न सक्छौँ कि त्यो कारणले गर्दा समस्या समाधान हुन सकिरहेछ। त्यो यसको त यो समस्याको त प्री प्लानिङ हुनुपर्ने नि, प्री प्लानिङ आएर अगाडि यो समस्या नआओस् भनेर यसलाई कसरी समाधान गर्नु सक्छ त्यस्तो केही स्ट्राटेजी हुनु पर्यो, त्यसमाथि केही सर्वे गर्नु पर्यो, तर त्यस्तो खासै केही गरेको छैन। ल यस्तो सांसद, म सांसद हुँ, मधेसकै सांसद हुँ, मैले गर्न जति अब कति गर्न सक्छौँ र हाम्रो के हो त? मैले गर्ने मेरो अधिकार के हो? म बोल्न सक्छु, म मन्त्रीले घचघचाउन सक्छु, गर्ने त हो त मन्त्रीले, गर्ने हो सरकारले, गर्ने हो प्रधानमन्त्रीले।
भनेपछि मधेसका जनताको नेतृत्व गरेर आएका प्रदीप यादव खानेपानी, जुन मधेसको चाहिँ नेता खानेपानी मन्त्री छन्, मधेसकै जनताले पानी पिउन पाएनन्।
त्यो पाएको छैन। त्यो कुरा चाहिँ सच्चाइ हो, यथार्थ हो।
तपाईँलाई आश्चर्य लाग्दैन यो कुरा सुन्दाखेरि?
आश्चर्य लागेछ मलाई एकदम आश्चर्य लाग्छ। झन् तपाईँ त्यहाँ स्थलगत गएर यदि निरीक्षण गर्नुहुन्छ भने तपाईँको आँखाबाट आँसु आउँछ।
जनताको के छ भने त्यहाँको अवस्था के छ, वस्तुगत स्थिति भन्नु त।
आम जनता, गरिब जनता जुन चाहिँ अब दुई चार घरमा एउटा चापाकल हुन्छ, उनीहरू त उनीहरूको स्थिति हेर्दाखेरि तपाईँ रुन थाल्नुहुन्छ। यस्तो छ, एकदम मार्मिक स्थिति छ। पानीको एक्चुली नै हाहाकार मचेछ मधेसमा। मान्छे 12-1 बजे रातिसम्म पनि लाइनमा बस्नुपर्छ बाल्टिन लिएर कि कमसेकम 2 बाल्टिन पानी त पाऊँ। त्यो ट्याङ्करको पानी आउँदा आउँदा फेरि सिद्धिन्छ। त्यही कारणले पनि एकदमै तनाव बढेछ त्यहाँ मधेसमा, झगडा भइरहेछ पानीको लागि। र यो डिप बोरिङले गर्दा अहिले पनि लाइक एउटा मजाले वितरण चाहिँ हुन सकेको छैन। समस्या त्यतिकै छ, यथावत समस्या छ। अब मन्त्रीसँग कुरा गर्दा उहाँले कोसिसमा हुनुहुन्छ समस्या समाधान गर्न। अब कहिलेसम्म चाहिँ यो समस्याको एकदम एउटा राम्रो कारणले नो, यो पहिलोपटक भएकै होइन।
यो पहिलोपटक भएको हो कि योभन्दा पनि अगाडि हुन्थ्यो यस्तो छ?
मैले भने नि योभन्दा 3-4 साल पहिला पनि यो समस्या थियो, पहिला कुनै कुनै ठाउँमा हुन्थ्यो, अहिले एकदम व्यापक रूपमा घर घरको चापाकल सुकेछ, पुरा ग्राउन्ड लेभल नै एकदम सुकेछ, पानीको छैन, एकदम छैन।
पानी छैन त्यसो भए।
अब यसको लागि त अभियसली आउने दिनहरूमा यस्तो नखप्नु परोस् भनेर केही लङ टर्म प्लानिङ हुनु पर्यो। त्यो सरकारको लङ टर्म प्लानिङ के हो, प्रधानमन्त्रीको मधेसतिर ध्यान किन पुग्न सकेको छैन, त्यो चाहिँ म आफै आश्चर्यजनक छु। कमसेकम ल मन्त्रीको एउटा लिमिटेड होला, घेरा होला काम गर्ने, प्रधानमन्त्रीले नेपाल सरकारले त ध्यान पुर्याउनु पर्छ नि, केही त समस्याको समाधान निकाल्नु पर्छ होला। 2-3 साल भइसक्यो,
तपाईँले बडो आश्चर्य कुरा गरिदिनुहुन्छ। हामीले फिल्ममा सुन्थ्यौँ, साउथ फिल्ममा पनि हेर्थ्यौँ, साउथ फिल्ममा पनि प्रायः जस्तो इन्डियन नागरिकहरूले इन्डियाको क्षेत्रमा त्यो साउथ फिल्ममा देखाइन्थ्यो, पानीको लागि झगडा भएको, फाइटहरू भएको, त्यो गाग्री भएको, त्यो देख्न पाइन्छ होइन आफ्नो आँखाले मधेसमा।
सेम भइरहेछ हाम्रो मधेसमा पनि एकदम एकदम एकदम। म भनिरहेको छु, तपाईँ त्यहाँ देख्न थाल्ने भयो भने त्यो स्थिति, मान्छेहरूको रुवाबासी पानीको लागि तपाईँ आफै रुन थाल्नुहुन्छ।
तर नेपाल सरकारले पानी हो, बाटो हो, अन्य कुराहरू अति आधारभूत आवश्यकताको रूपमा राखेको छ।
म
सरकारले पानीको व्यवस्था जुनसुकै हालतमा पनि प्रत्येक नागरिकले पिउनु पाउनुपर्छ भनेर नेपालको संविधानमा पनि लेखेको छ। सरकारको दायित्व हो त्यो, सरकारले पुरा गरी पनि रहेको छ।
एक्ज्याक्टली त्यही बेसिक निड हो मान्छेको लागि, खाना पानी हावा यो घर चाहिन्छ। तर सबसे खाना त कमसेकम मान्छे कम्प्रोमाइज गर्न सक्छ एक दुई दिनको लागि, या फिर अलिकति कम्प्रोमाइजेबल छ, तर पानी बिना गर्मीमा मान्छे कसरी बाँच्न सक्छ? यो एकदम मार्मिक स्थिति भइरहेछ अहिले मधेसमा।
तपाईँ राप्रपाबाट बिलोङ्स गर्नुहुन्छ, राप्रपाको नेत्री हुनुहुन्छ, प्रतिनिधि सभामा पनि तपाईँ हुनुहुन्छ, सांसद हुनुहुन्छ, पार्लियामेन्टमा कुरा राख्नुभयो यो बारेमा?
त्यसैले हजुर मैले लास्ट इयर पनि राखेको छु, यो पालि पनि अवश्य नै राख्नेछु। त्योभन्दा पहिले मैले ठाउँ ठाउँमा धेरै पहल गरेको छु, त्यहाँको मेयरसँग कुरा गर्दै, मन्त्रीज्यूसँग कुरा गरेँ। मन्त्री मेयरको पनि अब एउटा लिमिटेड बजेट छ, अलरेडी टेन्डर धेरै कुरामा पास भइसकेको छ, उहाँले पनि भन्नु परिरहेको छ कि गर्न जति हामी गरेँ, अब माथिको सरकारले गरिदिनु पर्यो, किनकि समस्या it's not limited, एकदम व्यापक भइसकेको छ। घर घरमा मान्छे मान्छेमाथि पानी चाहियो। अब त्यहाँनिर
भनेपछि कुनै दिन मधेसका जनता पानी नखाएर
मर्न सक्छन्, त्यो स्थिति आइसकेछ।
त्यो कल्पना गर्न सकिन्छ?
एकदम अहिले स्थिति त्यस्तो छ।
जसरी अहिले संसद अवरोध भइराखेको छ, तपाईँले त बहिष्कारै गर्नुभएको छ, यस्ता समस्याहरू राख्न छोडेर बहिष्कार चाहिँ किन गर्नुभयो?
हजुर, बहिष्कार गरिरहेछौँ हामी, तर यस्तो छैन कि हामी देशको समस्या जुन समसामयिक समस्या छ, आकस्मिक कुराहरू छ, हामी उठाएको छौँ, हामी टाइम टाइममा उठाएको छौँ, अनि त्यसपछि बहिष्कार गर्नेछौँ। र बहिष्कार गर्ने पनि एउटा ठोस रिजन छ, त्यो तपाईँलाई पनि थाहा होला कि यो जुन भिजिट भिजा प्रकरण छ जुन गृहमन्त्री रमेश लेखकजीको, त्यसमाथि हामी चाहिरहेछौँ कि छानबिन समिति बनोस्, एउटा ठोस समिति बनोस्, किनकि नेपालको जनता बाहिर गएर बेचिरहेछन् या फिर तिनीहरूमाथि कमिसन जुन एउटा ह्युज एमाउन्टको कमिसन खाएर तिनीहरूलाई गुमराह पारेर देश बाहिर पठाइरहेछ, त्यो चाहिँ एकदम गलत हो नि। यतिकै ठगिरहेछन् र पठाइयो पनि, त्यसपछि ठगियो पनि, र त्यहाँ गएर पनि तिनीहरूको स्थिति राम्रो छैन। र एउटा हाई पोस्टमा भएको मान्छेले यसरी गर्दाखेरि त देश ध्वस्त हुन्छ नि, भोलि अन्धकारमा हुन्छ भविष्य हाम्रो।
आज फेरि एउटा अर्को नयाँ।